छ नि त लाटाहरू। सुन्नुहोस्, हेर्नुहोस् है, म कसम।
स्वर्ग हेरेर हामी मात्रै होला।
अझ अर्को भएको छौँ हामी, त्यस्तो हाइटमा आइसकेको छौँ। सो केटाहरू उतल दुइटा बाइक, तिनवटा, खोइ एउटा बाइक। लाइन बाटो राम्रो छ होला नि त, तर यतिको बाटो त सजिलै भन्छु है म चाहिँ, त्यस्तो हार्ड पनि होइन। नानीको नाम चाहिँ किचेन, कति क्युट के हेर न है।
यो चाहिँ तालपोखरी ठाउँ चाहिँ पोखरी अलिकति पर्छ धेरै।
यालुङ होमस्टेमा छौँ होइन। So yes guys, hello and namaste everyone, welcome back to my channel. It's me Sijan Alema from Ilam है। So today we are going for a ride होइन, लङ राइड, लगभग हाम्रो 7-8 आवर्सको राइड हुन्छ, अफ रोड राइड है। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी सन्दकपुर जाँदैछौँ। सो टुडे केटाहरू दमकबाट हिँडिसकेको छ होइन। म चाहिँ अहिले घरमा छु अन्तुमा, श्री अन्तुमा। अनि त्यही हो, अब हल्का कपाल लामो भइरहेछ होइन, फिकल गरेर दारी चाहिँ काट्छु, किनभने माथि सन्दकपुरमा एकदम जाडो हुन्छ, त्यही भएर कपाल चाहिँ अहिले काट्दिनँ होइन, दारी चाहिँ काट्छु अहिले होइन। सो अब मेरो यहाँ बाइक चाहिँ वार्मअप भइरहेछ, वार्मअप भइरहेछ होइन। सो त्यही हो गाइज है, पेट्रोल पनि भर्नु छ। अनि यो लट्ठी चाहिँ झन्डालाई फिट गर्नलाई हो। सो यो झन्डा अहिले फिकल पुगेर चाहिँ केटाहरू भेटिन्छ, अनि चाहिँ हामी झन्डा फिट गर्ने यसमा चाहिँ होइन, दुइटाको लागि मैले राखेको छ। अनि त्यही हो गाइज है, अब एकैचोटि केटाहरूसँग भेट भएर कुरा गरौँ, त्यही त हो नि। प्लिज चाहिँ अब फिकलमा आएर केटाहरू पर्खिरहेको छु होइन। सो अघि मैले भनिहालेको थिएँ, मैले दारी पनि काटिहालेँ। सो केटाहरू कन्याममा आइसकेको छ अरे। अब कन्यामदेखि आउन लगभग कति 3-4 किलोमिटर छ। गाइज केटाहरू आयो, ल है ल, केटाहरू हेन्सम हेन्सम भएर आएछ। ओइ, के छ? के छ? ठिक छ होइन?
तिम्रो के छ?
हाम्रो मान्छे आइपुगेछ यार। ठिक छ सब दोस्त? ल सबैजना आइपुगेछ होइन। ए फाइनली केटा आइसकेछ र अब हामी निस्किन्छौँ, लागौँ होइन हामी, अब हामी लाग्छौँ। मेरो यस्तो छ है फेरि, अब गाह्रो छ नि गर्न होइन, केही भन्नु छ? यही ठिक छ नि होइन? के भयो अरे? सो यस अब चाहिँ हामी लाग्छौँ। सो यस अब हाम्रो राइड भइसक्यो। हिँड हिँड हिँड, जाउँ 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 जाउँ। सो यो 1, 2, 3, 4, 5वटा बाइकमा केटाहरू है। सो यस, सो हेलो नमस्ते everyone, welcome back to my channel. It's me Sijan Alema from Ilam है। आयो सबैजना सन्चै आयो हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आएर हुन्छौँ। सो टुडे आफ्टर लङ होइन, हामी लङ राइडको लागि निस्केका छौँ। सो मजा आउने भयो। अनि आज चाहिँ हामीसँग 5वटा बाइक, 5जना छौँ है। सो होपफुल्ली होइन आजको दिन एकदमै राम्रो छ, किनभने है चिसो मौसममा घाम झप्प लाग्दैछ, तातो भएर छन्। एनी how अब हामी सन्दकपुर पुग्नै पर्छ। इलामको आइतबारे आइपुग्यो होइन। सो अब म एकैचोटि इलाम बजारमा गएर भिडियो गर्छु र अफरोड देखाउने तपाईँहरूलाई। पछाडि केटाहरू आउँदैछ। सो यस गाइज चाहिँ सुन्नुहोस् है, सुन्नुहोस्, हामी चाहिँ अहिले इलाम बजारमा छौँ है। केटाहरू खाना खाने रे होइन। सो मैले चाहिँ खाना घरमा खाएर आएको, अनि म चाहिँ खाजा खाने हो अब। अनि त्यसपछि चाहिँ हामी सन्दकपुरको लागि निस्किन्छौँ। लगभग अझै हामीलाई 4 घन्टा लाग्छ नि सन्दकपुर पुग्नु यार। त्यही हो, त्यही हो।
छुँदा पनि छुइनँ मैले, ज्याप्पै रोकिदिएछ।
कता हो केटा? हामी त्यही हो। So yes, so all right guys है, so all right, so hello everyone. So केटाहरूले खाना खाइसक्यो, मैले पनि खाजा खाइसकेँ है। सो अब हामी यहाँबाट निस्किने हो है, निस्किनुपर्छ किनभने अहिले यहाँ 1:30 भइसक्यो। अब अफरोड जानुपर्छ, डर लाग्दो हामी।
दामी केटाहरू। ल केटालाई खाना खाएपछि जोस आएछ है, जोस आएछ। अघि चाहिँ अलिकति लोसे थियो, अहिले जोस आएछ खाना खाएपछि चाहिँ। ल सही हो। बाटोहरू चाहिँ एक्सट्रिम अफरोड छ है उँभोको। सो अब हामी बिस्तारै केयरफुल्ली जानेछौँ। सो यस अब चाहिँ हामी सन्दकपुर नगरपालिकातिर पस्छौँ है। केटाहरू आयो। सही हो, सही हो, सही हो, सही हो। अब अफरोड सुरु हुन्छ है केटा हो। अब केटाहरूलाई पड्काउने अरे नि त हो, डिबी किलर निकालेर। के छ विचार, पड्काउने हो? यता पनि निकाल्ने अरे, यता पनि निकाल्ने अरे डिबी किलर। के हो, मार्नु छ जनतालाई? निटो लगाउ त त्यहाँ, निटो बनाऊ त, निटो। यो हो नि त शैली।
बस की बात नहीं।
यो त नर्मल हो त। सही हो। Without DB killer. ल सही हो, सही हो, सही हो। अब हामी निस्किनुपर्छ होइन। जाउँ जाउँ। हिँड हिँड। सो यस गाइज है, अब चाहिँ हामी माई पोखरी लाग्दैछौँ। बाटो एकदमै दामी रहेछ होइन, पोपर ठुलो पिच छ। सो के गरेको, के भयो? This is good for है अल। यस्तो गर्ने होइन नि त। दामी दामी, good job for Manjit Singh, big shout out. ओए बाटो त फेरि बिग्रियो त, अघि त पिच दामी आएर थियो। धुलो। ए है, बाटो त मामफुले डर ल्याउने ठाउँ रहेछ नि त गाइस, डर ल्याउने ठाउँ। हात दुख्नु थालिसक्यो है अलि चाहिँ। फेरि केटाहरू त्यस्तै उडिरहेछ, बिस्तारै हिँड्नु जान्दैन। सो यस गाइज, फाइनली हामी चाहिँ अहिले माई पोखरीमा छौँ। यहाँ चाहिँ पानी सानी खाने रेस्ट टाइम है। अनि बाइकको हालत एज you can see here, हेर्नु सक्नुहुन्छ हालत। ओहो यार, धुलो है, अनुसले दह्रो दिइरहेछ आज। सो माई पोखरी चाहिँ ठ्याक्कै यो चोकदेखि अलिक माथि जानु पर्दो रहेछ। म त आएको थिइनँ है, फर्स्ट टाइम आएको। यहाँ त्यो ठ्याक्कै गेट छ माई पोखरी भन्ने ठाउँ। हेरौँ, let's see, let's see. यो गेटदेखि चाहिँ ऊ जानुपर्छ। सो त्यही हो अब। सो यस गाइज है, हामी चाहिँ ऊ त्यो डाँडा पारिपट्टिबाट आएको, यस्तो हुँदै अब फेरि जाँदाखेरि ऊ माथि त्यो हुस्सु लागेको ठाउँसम्म जानुपर्छ अरे होइन। अब फर्स्ट टाइम सन्दकपुर हिँडेको, बाटो पनि त्यस्तो मलाई थाहा छैन है। ड्रोन सट हान्नुलाई ड्रोन रेडी गर्दैछ अमित ब्रो। अब पाइलट हुने होइन त?
पाइलट हो, म पाइलट।
पाइलट। उसले अब हालत यस्तो छ होइन, धुलै धुलो छ है। अनि मैले अहिले माइक पनि युज गरेको छैन, कस्तो आइरहेछ क्वालिटी, भोइस क्वालिटी थाहा छैन मलाई। सो त्यही अब है, धेरै लामो गर्दिनँ, थोरै थोरै गर्दैछु त। सो तपाईँहरूलाई मनपर्छ होला है, हेर्दै गर्नु। सो अब ड्रोन हेरौँ है। सो 3, 2, 1, गो। हामी चाहिँ कालपोखरी पुग्नुपर्ने, ऊ त्यो डाँडाको टपमा जानुपर्छ अरे होइन। हामी चाहिँ यहाँ चाहिँ यो बाटोमा छौँ, यस्तो बाटो, यो पारी डाँडा डाँडा हुँदै त्यो पारी पुग्नु पर्दो रहेछ। सो त्यही हो, अब हामी जान्छौँ पनि। सो जाउँ होइन त भाइ? जाउँ होइन त? जाउँ होइन त? जाउँ होइन त? मजाले जाउँ होइन त?
जाउँ, अब 25 किलोमिटर।
25 किलोमिटर। 25 किलोमिटर अफ रोड भनेको त यहाँ होइन नि त गाइज, दह्रो भयो त होइन। अब हामी यहाँदेखि टन्टै एक ड्रोन सट तपाईँहरूले हेरिहाल्नु होला। सो हामी ड्रोन सट हानेर हिँडिसकेको अनि भएन। ओइ ओइ ओइ, बिस्तारै, के गरेको? ए गयो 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 गयो, ब्रेक लाउ, ब्रेक लाउ, ल ल, ए ब्रेक लाउ, हिँड हिँड हिँड, ल पेट। आयो, कत्रो भयो गाउँले। पालै पालो आउनुपर्छ नि त लाटाहरू, पालै पालो आउनुपर्छ नि। एकैचोटि हुरुरु आउँछ। लडेन, भिज्यो। अनि पालै पालो आउनुपर्छ, त्यो कहाँ ढुङ्गातिर हालेको त अनि तिमी बिचतिर अनि
कहाँ रोक्यो नि त, अब के गर्नु त अनि?
ट्र्याकमा आउनुपर्छ नि यार।
1 hour later.
दामी, यो अहिले मात्रै दामी आएको।
महाकसम यार, सुन्नुहोस् है, सुन्नुहोस्, हेर्नुहोस् है, म कसम
जिउँदै स्वर्ग हेर्ने त हामी मात्रै होला।
कसम के बादल र हामी बिच एउटै लेयर छ के हुन्छ नि, बादल सँगसँगै हामी ठ्याक्कै एउटा लेभल आउँछौँ होइन। यस्तो बल देखिरहेछ हाम्रो केटाहरू ऊ तल आउँदैछ, लाइट देख्दैछ, ऊ तल लाइट देखिरहेछ होइन, ऊ त केटाहरू आउँदैछ, त्यहाँबाट आउँदैछ होइन। दुइटा एनएसले धोका दियो, एनएसले तान्नै सकेको छैन मिस गरेर। सो अब हामी माथि गएर रुम खोज्दै गएर हामी छिटो छिटो आएको दुइटा बाइकमा होइन। So this is real heaven क्या, एउटा लेभल आउँछ क्या, अझ अर्को भन्छौँ हामी, त्यस्तो हाइटमा आइसकेको छौँ। सो केटाहरू ऊ तल दुइटा बाइक, तिनवटा खोइ एउटा बाइक, केटाहरूले ढुट्टो बनाउँछ क्या बाइक चाहिँ। ओ यहाँसम्म त्यो ल ल, हामी माथि गएर रुम खोज्नु जाउँ। कालपोखरीमा बाइक पार्किङ गरिसक्यौँ र look at the view guys, परको भ्यू हेर्नु है, यस्तो लेभलमा छ क्या, लेभलमा है। आहा, बादल सँगसँगै लेभल आउँछ हामी पनि। सो एकदम मजा आयो होइन। अनि दाइहरू रुम देखाइसक्नु भएको छ हामीलाई। सो अब रुममा जाउँ, रुम हेरौँ होइन, मजा आउँछ नि त होइन, रुम मजा आउँछ। हामी रुम पनि राम्रो दाममा होइन, राम्रो पाएको छौँ। सो त्यही हो, हेर्नु हामी चाहिँ हाम्रो रुम चाहिँ यो छ है। सो टान टाडान हामी बस्ने रुम है, 5जनाको लागि चट्टै एउटा सिरानी थप्नु पर्ने रहेछ। सो एकदमै राम्रो है, विथ टावेल। सो अब हामी चाहिँ यहीँ बस्ने फिक्स भइसक्यो र हामी झ्यालबाट हेर्नुपर्छ, झ्यालबाट त खतरा देख्छ है यहाँबाट, कसम दामी देख्छ यहाँदेखि त नि।
झ्यालबाट नि भ्यू आइरहेको छ नि त हौ। ओहो, आँखाले चाहिँ के हो?
Look at the view guys है, झ्यालबाट भ्यू सट्ट उज्यालो झन् दामी देख्छ है। यो सबै लिएर चाहिँ सबै बादल है गाइज, सब बादल हो होइन। सो चाहिँ ठिक छ, ल ठिक छ होइन। एकछिन चिसो होस् भित्र, अब झोलासोला राख्नुपर्छ। सो यस गाइज, चाहिँ सुन्नुहोस् है, सुन्नुहोस्, कता हो हाम्रो किचन चाहिँ? ए तपाईँहरूको होमस्टेमा आइपुग्यौँ है।
नयाँ नयाँ हो कि केही
होइन ठिकै छ, त्यो तल दाइले पनि सरले क्या, पुलिस अफिसरले यहाँ नयाँ छ जानु भनेर हामी आएको पनि सिधै। ठिकै छ, नयाँमा साथ दिनुपर्छ नि हामीले पनि।
तपाईँ त्यही व्यवसायको मान्छे खुसी लाग्यो।
अँ व्यवसाय सेम।
अरूभन्दा नि हामी फेरि एउटा अनुभव साटासाट पनि हुन्छ कि,
अँ त्यो पनि हो, कुरा पनि मिल्छ होइन।
हामी यो फिल्डमा अलिक नयाँ पनि छौँ, त्यही भएर खुसी लाग्यो।
ए हजुर, हजुर अन्तुको हो नि त म चाहिँ, अरू साथीहरू दमकतिरको छ। अनि म केटाहरू तिनीहरू दुइटा एनएस छ कि तानेकै छन् तल, बिस्तारै बिस्तारै आउँदैछ केटाहरू।
ए एनएसले तान्दैन, एनएसले तान्दैन।
हामी चाहिँ रुम खोज्ने होइन, छिटो छिटो आएको कि।
हो एनएस
नानीको नाम चाहिँ दिचेन।
त्यसो
कति क्युट के हेर न है, कति क्युट के धार, ए धार न, लास्टै क्युट, चिसोले होला नि गाला रातो रातो भएको।
उता उता दादाले
हामी त यो धुलोले चाहिँ धुलो भएको नि।
तपाईँहरू शेर्पा हो?
हजुर शेर्पा।
ए त्यही त, राम्रो रहेछ है।
अब यो अलिकति कस्तो भने हाम्रो चाहिँ अन्डर कन्स्ट्रक्सनै छ कि, भर्खर बनाउँदैछौँ, बनाउँदै गर्दै बनाउँदै गर्दै गर्ने।
होइन ठिक छ, ठिक छ, बनाउँदै गएर चलाउँदै गर्नुपर्छ। अब फेरि एकैचोटि बनाइसकेर चलाउँछौँ भने मिल्दैन नि त।
त्यो हो त, अलिकति फेरि कस्टली पनि पर्ने भयो, महँगो पनि पर्ने भयो।
ए हजुर
अब यहाँ अरूसँग फेरि कम्पिटिसन गर्नुपर्ने कुरा पनि छ कि, हरेक कुरा छ कि, चलिरहेको होटल पनि छ।
छ, पहिलादेखि चलिरहेको होटल पनि छ होइन।
ठिक छ। अनि यहाँदेखि के पो कालपोखरी चाहिँ कता हो?
यो चाहिँ कालपोखरी ठाउँ चाहिँ हो। पोखरी चाहिँ अलिकति पर्दछ, धेरै पर्दैन। तपाईँहरू बिहान बाइकमा जानुपर्छ, बाइकमा।
ए, अनि यहाँदेखि माथि घामे ठाउँ?
घामे ठाउँ तपाईँको 45 मिनट हो बिहान बाइकमा।
हामी त्यति बिहान जाने भन्दैछ केटाहरू।
जानुपर्छ, बाटो छ, पुग्छ माथि। अस्ति नै बर्खा पनि पुगेको छ साथीहरूले बाइक।
तर यतिको बाटो त सजिलै भन्छु है म चाहिँ, त्यस्तो हार्ड पनि होइन।
Not bad हो, not bad.
Not bad हो कि त्यस्तो खतरा अफर त्यो जस्ट टाढो भएर चाहिँ अलिकति त्यो मान्छेलाई क्या दिमागै अलिकति अप्ठ्यारो छ होइन, हो त्यस्तो सोच पर्दो रहेछ कि।
हो, त्यो।
के नजिक भयो भने त त्यस्तो अप्ठ्यारो बाटो होइन नि त यो त।
अप्ठ्यारो बाटो होइन, ठिक।
अब किनभने जस्तो बाइकहरू अलिकति हाइली एल्टिट्युडमा अलिकति प्रेसर कम हुन्छ नि त, त्यो भएर पनि हो। अनि फेरि बाहिरको भ्यू त्यस्तो खतरा छ, बादलको भ्यू फर्स्ट टाइम त्यस्तो देखेको हामीले।
हो, त्यो बादलको भ्यू खिच्नु भएन?
खिचेको छ।
हो, त्यो चाहिँ गर्दा सही गर्नुभएछ। हामीले पनि खिच्यौँ अहिले त्यो।
हजुर।
फर्स्ट टाइम हो यस्तो, अचम्मको भयो क्या।
ए, फर्स्ट टाइम आएको यस्तो?
यस्तो आउनु त आइरहन्छ कि, तर आजको चाहिँ बबालै आएको थियो कि।
आज बबाल हो है, भनेपछि खतरा रहेछ।
बबाल आयो।
अलिअलि पानी पऱ्यो त हिउँ पनि पर्थ्यो होला। कालपोखरीको होमस्टेमा चाहिँ के होमस्टे हो यो?
यालुङ होमस्टे।
याल्मु?
नयाँ यालुङ, यालुङ।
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 यालुङ होमस्टेमा छौँ होइन। सो होमस्टे हो त, तपाईँहरूले होमस्टेमा आएर होटल जस्तो खोज्नु चाहिँ हुँदैन, जस्ट फिल लाइक होम होइन। होमस्टे भनेको सबै आफ्नो मान्नुपर्छ।
यसो छ।
अनि हजुर, तपाईँको कार्ड हो यो। सो यालुङ होमस्टे है, ठ्याक्कै कालपोखरीमा छ। यसको लागि भोलि डिटेल्समा चाहिँ भोलि दिन्छु है, किन अलिकति ब्लर आयो राति भएर, क्यामेराले साथ दिएन। सो त्यही हो, अब हामी चाहिँ तातो पानी खाइरहेको छौँ। अनि जस्ट तातो छ, तातो फिल भइरहेको छ म त कसम। काठो घरमा त्यस्तो तातो हुन्छ नि त। सो अब साथीहरू आउँदैछ होइन, साथीहरू आएपछि हामी फेरि भेट्छौँ है, त्यही हो, हेर्दै गर्नु। सो यस गाइज, एनएसको क्लच प्लेट स्वाहा।
एनएस भन्दै खुसी हुन्थिस् नि, ए।
यहाँ देखाउन, यहाँ देखाउन। ठेल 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 ठेल, अलिक माथिसम्म ठेल। सो गाइज, एनएसको क्लच प्लेट स्वाहा है, झन् अलिक नजिकै आइसकेर गयो। हामीसँग दोरी रेडी छ। क्लच प्लेट सफा भएकोले त हामी तान्ने हो। ल ठिकै छ, यहाँ तान्नु न ल। केमा हाल्ने हो यो टाउकोतिर? सेतो गएको, रातो गएको?
रातो।
ए, कहाँ थियो?
फेरेको 1.5 महिना पनि भएको छैन दाइ।
हँ?
क्लच प्लेट फेरेको।
होइन होला। के छ यस्तो छिटो गएको?
दसैँ र तिहारको बिचमा ताप्लेजुङ जाँदा फेरेको।
के अगाडिबाट तान्नु मान्छेले लिन्थ्यो।
अगाडिबाट त गाह्रो हुन्छ, अगाडि बाइकमा लगाउँ कि?
अगाडि हिँडेका दुइटा लेकरमा बाँधेर
ल पख। सो यस आजको बाइक चाहिँ दोहोरो तानेर ल्याइयो होइन। अनि यो बाइक चाहिँ यहीँ रहनेछ रातभरि, हाम्रो पनि पर बाहिर नै हुन्छ। सो यहाँ चाहिँ दाइहरू पुलिस स्टेसन रहेछ, पछाडि चौकी है, त्यस अगाडि राखेको छौँ। जसो सेफ हुन्छ यहाँनिर। हामी माथि जान्छौँ होटलमा। सो सुन्नुहोस् है हाम्रो साथी है, के छ, के भन्दैनौ तिम्रो बारेमा?
थकान छ।
थकान छौ? किन, किन?
यो दुई लाइन मेरो बाइकको लागि।
यो दुई लाइन तिम्रो बाइकको लागि के भन्न चाहन्छौ?
भिरबाट झरेर जाओस्, बिमा क्लेम गर्छ।
हेत्तेरिका, यो मान्छे चाहिँ कस्तो?
उसको बाइक चाहिँ के हो भने आज ओभरकै हाई एल्टिट्युड भएर होला, क्लच प्लेटै गयो जस्तो लागिरहेको छ होइन।
जहिले राइड गर्ने।
भोलि अब बिहान कुरा हुन्छ। अनि हामी चाहिँ अहिले आगो तापिरहेको छौँ, तर जाडो भएको छैन है।
लडाउँछु होइन।
सन्दकपुरमा आएर जाडो भएको छैन सोच्नु है, तर मलाई चाहिँ भएको छैन, ऊ र मलाई चाहिँ भएको छैन, हामी उता जानिरहेको छौँ। अनि अझै तिमीलाई के भइरहेछ?
मलाई केही भएको छैन, मलाई टेन्सन भनेको अब मैले होइन भाइहरूलाई ल्याएको, उसको बाइक बिग्रेको छ।
तर भाइलाई चाहिँ बाल छैन।
भाइलाई बाल छैन।
ऊ सोचिरहेको छु भोलि कसरी यो गरौँ, उ गरौँ भन्ने, उसलाई चाहिँ बाल छैन यार, बालै।
ल ठिकै छ, त्यो भाइ जान्छ नि त फर्काइदियो भए पनि।
रमाइलो गर्ने।
सो है केटाहरूलाई तुम्बा पनि रेडी छ।
भाइको लागि दाइ छँदैछ नि त, किन भाइले
यो चाहिँ याकको सुकुटी गाइस, याकको सुकुटी है, न्यू छ, न्यू ठाउँमा आएर, नयाँ ठाउँमा आएर नयाँ चिज खाने हो। होमस्टेमा बसेछौँ है, अब feel like home, feel like home हो क्या होमस्टे भएपछि होइन, मजा आउँछ नि त, तातो भइरहेछ है, काठे घरमा छौँ। सो यस गाइज है, सुन्नुहोस् है, सुन्नुहोस्, हामी चिकन खाना खाँदैछौँ सन्दकपुरमा आएर, जाडो एकदम भइरहेछ होइन।
काम्दैछु।
काम्दैछु अन्त जाडो।
म अघि बाहिर बस्दा त्यस्तो भएको त अहिले।
कहाँ बाहिर बस्दा जाडो भयो दाइ, तपाईँ अर्कै दुनियाँमा व्यस्त हुनुहुन्छ, जाडोको त फिलै भएको थिएन नि।
गाइज चिकन खाना है।
फोन आउँदा त दाइलाई हिउँै पर्दा नि
फरक पर्दैन थियो क्या।
त्यति
खाना खाँदैछौँ है गाइज है।
त्यति मेरो बोलाइ मैले पनि सक्थेँ, तर म चाहिँ नो भनेर बसिरहेको थिएँ। लास्टमा टचर अहिले।